प्रशासनमा जान चाहन्छन्, लेखाभन्दा नि प्रशासनमा जान चाहन्छन्, तर शिक्षकमा जाने दिन ल्याउँ, यसका लागि म आफ्नो आजीवन काम गर्न तयार छु। अहिले शिक्षामा मानिसहरू चाहिँ प्रतिस्पर्धामा जाउन्, त्यो वातावरण सृजना गराउन चाहन्छु। सबभन्दा सफल मानिसहरू, सबभन्दा योग्यतम मानिसहरू, शिक्षा पनि राम्रो भएको र संस्कार पनि राम्रो भएका मानिसहरू शिक्षक हुने परिस्थिति सिर्जना गरौँ। यही होइन तपाईँहरू भने मुलुक हामी बदल्न सक्छौँ, हाम्रो मुलुक हामी नै बदल्छौँ, हामी नै बनाउँछौँ। अरूको भेट मागेर त हुँदो रहेनछ नि। संसारका प्रख्यात मानिसहरूले पनि गरिबीका बारेमा त व्यङ्ग होइन, तिनले त माया गर्नु पर्थ्यो, करुणा गर्नु पर्थ्यो। करुणाहरूसँग मागेर हुँदो रहेनछ। तपाईँहरू के हुनुपर्छ? विकल्प नम्बर 1 2 3 4 कानुन बनाउँदा त विकल्प पनि यी यी विषयहरू हुन् भन्ने कुराको बारेमा तपाईँहरूले धेरै संशोधन मार्फत राख्नु भएको छ। तपाईँहरूले राख्नुभएको संशोधन हामीले रेजा लगाएका छौँ, हामीले पटक पटक छलफल गरेका छौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँगको त्यो सहकार्यमा धेरै पटक, दर्जनौँ पटक हाम्रो दर्जनौँ व्यक्तित्वहरू, विज्ञहरूसहित हामीले बहस पैरवीहरू गरेका छौँ। अझ पुगेको छैन। 13 जिल्लाको बागमती प्रदेश पनि देखिरहेको छु र संसारभरि पनि अहिले हेरिरहेको छु। अस्ति मात्रै कमला हारिसले जितिनन्, हिलारी क्लिन्टनले पनि जितिनन्। त्यसकारण जसले जिते तिनको निर्णयको प्रभाव यो कोठासम्म नि पर्यो, खोजहरूसम्म नि पर्ने भयो, हाम्रा कोर्सहरूमा पनि पर्ने भयो। र बिहान मात्रै मैले समाचार सुनिरहेको छु, IT क्षेत्रको हामीले जे रोयल्टी लिइरहेका छौँ त्यो रोयल्टी नआउने अवस्था सिर्जना गर्न दबाब परिरहेको छ। त्यो निर्वाचनले पारेको प्रभाव, राजनीतिले पारेको प्रभाव त्यो शिक्षामा पनि छ, स्वास्थ्यमा पनि छ, रोजगारीको क्षेत्रमा पनि छ, मानव अधिकारको क्षेत्रमा पनि छ, सिपको क्षेत्रमा पनि छ र उद्यमशीलताको क्षेत्रमा पनि छ। त्यति मात्रै होइन, विद्युतको क्षेत्रमा छ, सञ्चारको क्षेत्रमा छ, सबै क्षेत्रमा छ। र मैले कृष्ण धारावासीको विज्ञप्तिहरू पनि पढिरहेको छु, सुनिरहेको छु, उहाँका भनाइहरू सुनिरहेको छु, धेरैका भनाइहरू सुनिरहेको छु। संसार बदल्न लेख्ने मानिसहरूले बाँच्न पाउनु पर्दछ भन्ने कुरा नै तर्क हुनु पर्थ्यो, नबाँचे पनि हुन्थ्यो भन्ने गरी मानिसहरू ओर्ली पनि भइरहेछ। मलाई मजा लाग्यो। एनजी र मेरो एउटै भनाइ रहेछ, 42 इन्चीको बेल बटम प्यान्ट लगाएको मैले देखेँ त्यो 40को दशकमा। बिडी प्यान्ट थियो, त्यसलाई प्यारलल भनेर भन्थ्यो कि क्या हो, प्यारलल प्यान्टमा गयो, बेल बटममा गयो, अहिले फेरि प्यारललमा आयो, बिडी प्यान्टतर्फ फर्किएको छ। 10-10 वर्षमा, 20-22 वर्षमा विभिन्न परिस्थितिहरू बदलिँदो पनि रहेछ, तर प्रतिगमनतर्फ जान दिइँदैन। हाम्रो मुलुकमा पनि 3वटा क्रान्ति गर्नु पर्यो, 7, 46 र 63, 7वटा संविधान बनाउनु पर्यो। हामी परिपूर्ण लोकतन्त्रतर्फ जानुपर्ने छ संसारभरि पनि। आज पनि विपिन जोशी हामीले नेपालमा स्वागत गर्न पाएको छैन। युद्ध र शान्तिको सवाल, तपाईँहरूले त दुइटै कुरा पढाउनुपर्छ नि। मैले यो सन्दर्भ किन जोडिरहेको छु भने संसार नै अभावको छ, गरिबीको छ, अन्यायको छ, शोषणको छ, अत्याचारको पनि छ, कुशासनको पनि छ, अवैज्ञानिक शिक्षाको पनि छ, अन्धविश्वासको पनि छ। हामी तीन कुरा मूलत फेर्न चाहन्छौँ। आज पनि गर्भदेखि चिहानसम्म महिला माथिको शोषण, अन्याय, अत्याचारको विभिन्न श्रृङ्खला छ। मैले आधा महिला शिक्षकहरू देखेर भने होइन, त्यो ट्रम्पसँगको नीति के हो भन्ने कुराको विरोध समर्थनमा बोले होइन मैले, तर संसार त्यस्तो छ कि छैन, त्यसलाई हामी बदल्न चाहन्छौँ।
भएको हुनाले महिला र पुरुष हक अधिकारमा बराबरी, गाउँ र सहर सुविधाले बराबरी, शारीरिक श्रम र मानसिक श्रम सम्मान बराबरी। हामीलाई चाहिएको देश त्यही हो। हिजो बीपी कोइरालाले कम्युनिस्ट नेपाली कङ्ग्रेसको पार्टीको स्थापना भइरहेको बखत, पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना भइरहेको बखत जुन खालको लोकतान्त्रिक प्रणालीको परिकल्पना गर्नुभएको थियो त्यसलाई समृद्ध बनाउने काम राजनेता मदन कुमार भण्डारीले, मनमोहन अधिकारीको आदर्शले, आज राजनेता केपी शर्मा ओलीको कार्यले, गणेश मानसिंह र शेरबहादुर देउवाले आज नेतृत्व गरिरहेको छ। मैले सन्दर्भ किन यो जोडिरहेको छु भने जे सपना देख्यो त्यो पुरा गर्नको लागि त त्यो प्रतिबद्धता र जे निर्णय दिनुपर्ने हो त्यो निर्णय नै दिनुपर्छ। त्यो अभाव पूर्ति गर्नको लागि परिपूर्ण लोकतन्त्रतर्फ हामी जानुपर्दछ। त्यो परिपूर्ण लोकतन्त्र मार्फत अघि नै मैले भनेको जे जे नपुग्रो त्यो पुरा गर्नको लागि सबभन्दा पहिलो लगानी बढाउनु पर्ने क्षेत्र शिक्षा हो। मैले तपाईँहरूले राख्नुभएको त्यो ब्यानरलाई हेरिरहेको छु। सार्वजनिक शिक्षामा लगानी गर बढाऊ भन्यो भने के हुन्छ होला? मैले यता सोधेँ, बस भैरवी गर्नुहोस् न, पत्रकारहरूले पनि त्यही भएर लेख्नु पऱ्यो। जति छ त्यतिबाट लगानी त छँदै छैन। म गाउँ विकास समितिको अध्यक्ष निर्वाचित भएँ 49मा। 17,000 रुपियाँ मात्रै ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर आउँदो रहेछ। प्रतिशतमा भन्दा 71% हुँदो रहेछ त्यो। त्यतिखेर ग्रामीण क्षेत्रमै लगानी 71% हुँदो रहेछ। त्यो प्रतिशतले मात्रै हुँदो रहेछ, तपाईँहरूले पढाउनु पर्ने। पछाडि आफ्नो गाउँ आफै बनाउन हामीहरू गयौँ, 3 लाख दियो। त्यसले धेरै कुरा फरक पर्यो, शिक्षामा पनि फरक पार्यो। लगानी बढाउनै पर्छ, यो त्यो नारालाई थोरै संशोधन गरौँ। र मैले के भनिरहेको छु भने यसको मतलब तपाईँले जे गर्नुभएको छ त्यसैतर्फ हामी थप जोड दिन लागेको हो। तसर्थ ती विषयहरू पनि मैले राखेर म मूल विषयतर्फै प्रवेश गर्न चाहन्छु। हामी के गर्छौँ भन्ने बारेमा विद्यालय शिक्षा एकीकृत गर्न र संशोधन गर्न बनेको विधेयक संसदमा छ। त्यसका लागि सरकारले, म पनि जोडका साथ के भन्न चाहन्छु भने यहाँसम्म ल्याउन संयुक्त रूपले पहल भएको छ। बाँकी सबै राजनीतिक दल र विपक्षी दलका साथीहरूलाई पनि तपाईँहरूले गर्ने प्रयासहरू संयुक्त रूपले गरिरहनु भएको छ, गर्नुहोला, हामी पनि गर्छौँ। र यो विधेयक सँगसँगै सङ्घीय निजामती कर्मचारी विधेयक पनि, निजामती सेवा विधेयक, कर्मचारी छैन, सङ्घीय निजामती सेवा ऐन संशोधनको काम पनि सँगै गर्नुपर्छ र सँगसँगै जोडेर ल्याउनुपर्छ। म यहाँ उभिरहेको बखत अरू केही केही प्रबन्धहरू गर्नुपर्ने छ। जस्तै यो सरकारले 29वटा ऐनमा संशोधन गर्नुपर्ने कुरा 6वटा अध्यादेशमा ल्यायो। त्यो 6वटा अध्यादेशमा आएका विषयले यो मुलुकको आर्थिक क्रियाकलापको गतिलाई पनि अगाडि बढाउनको लागि मद्दत गर्छ, जनताको सेवा सुशासनका लागि काम गर्छ। तर हामी संसदीय व्यवस्थामा छौँ, विरोध समर्थनको बिच। म वर्गीय हितका हिसाबले पनि, पेसागत हितका हिसाबले पनि तपाईँहरूले गर्ने प्रयत्न जे संयुक्त छ अझ गर्नुहोस्। दलका हिसाबले हामीले गर्ने काम नेकपा एमाले, नेपाली कङ्ग्रेस र बाँकी सबै दलहरू जोडिएर अगाडि बढ्नेछौँ। म दोस्रो कुरा भन्न चाहन्छु, मैले तपाईँहरूको बिचमा राख्नै पर्ने विषयहरूमध्ये प्राविधिक शिक्षा, प्राज्ञिक शिक्षा, प्राविधिक शिक्षा, सिप शिक्षा र रैथाने शिक्षा आवश्यकता अनुसार डिजाइन गरेर जानुपर्नेछ। तीन तहका हामी सरकारहरू छौँ, हामी नयाँ प्रयोग पनि गरिरहेका छौँ। हाम्रो देशमा जुन खालको संहिताको प्रयोग हामीले गरिरहेका छौँ, हामी सिक्दै र गर्दै पनि छौँ। म संविधानको हस्ताक्षर गर्नु अगाडिको एक हप्ता अगाडि सम्झना गर्न चाहन्छु। राष्ट्रिय परिस्थिति, छिमेकीहरूको ओहोरदोहोर, त्यसपछिको नाकाबन्दी, त्यसपछि त्यसलाई प्रतिवाद गर्नको लागि त्यतिखेर नेकपा एमाले खेलेको भूमिका, राजनेता केपी शर्मा ओलीले खेल्नुभएको भूमिका, बाँकी दलहरूले खेल्नुभएको भूमिका र देश सिँगै एकताबद्ध भएर हामी अगाडि बढेको कारणले गर्दा हाम्रो मुलुकलाई गतिका साथ अगाडि बढाउन सक्यौँ। यसको करिब 10 वर्ष भयो। संविधान संशोधन गर्नुपर्ने छ। तपाईँले अनुसूचीको कुरा राखिरहनु भएको छ, अनुसूची नम्बर कतिमा समाविष्टको कुरा होइन, सार तत्त्वमा के चाहेको त्यो पक्षलाई संविधान संशोधनमा बहस प्रारम्भ गरौँ। देशलाई चाहिने गरी, शिक्षकको मैत्री हुने गरी, शान र एक प्रकारको अपनत्व पनि हो, सम्मानको कुरा पनि, यो सवाल त्यो पनि हो। यो पक्षलाई पनि उजागर हुने गरी नै राम्रो गरियो भन्ने अवस्थाको साथ अगाडि जाउँ। म एउटा कुरा चाहिँ जोडका साथ भन्न चाहन्छु, पालिका तहमा सूचबुझ पुग्ला कि नपुग्ला, प्रदेश तहमा पुग्ला कि नपुग्ला, सङ्घ तहमा पुग्ला कि नपुग्ला, यो विवादित कुरा म आज यहाँ भन्दिनँ। तर तपाईँले अपेक्षा गरेको कुरा जुन खालको शैक्षिक उन्नयनको वातावरण सिर्जना हुनुपर्छ भन्ने कुरालाई तीन तहकै सरकारले मनन गर्न पर्ने गरी संविधान संशोधनमा हाम्रो ध्यान जानेछ। यो कुराको म प्रतिबद्धता गर्न चाहन्छु। यहाँ मञ्चमा म उभिएको भए पनि महर्षि पनि सँगै हुनुहुन्छ। यो सहकार्य त त्यसरी हुनु। यो हाम्रो मात्रै सवाल होइन, तपाईँहरूको पनि सवाल सोही ढङ्गले हुनुपर्छ। र हामी कुन खालको वातावरण चाहिँ बनाउन चाहन्छौँ भने पहिलो प्राथमिकतामा अहिले शिक्षामा मानिसहरू चाहिँ प्रतिस्पर्धामा जाउन्, त्यो वातावरण सिर्जना गराउन चाहन्छु। सबभन्दा सफल मानिसहरू, सबभन्दा योग्यतम मानिसहरू, शिक्षा पनि राम्रो भएको र संस्कार पनि राम्रो भएका मानिसहरू शिक्षक हुने परिस्थिति सिर्जना गरौँ। यही होइन तपाईँहरूको भने मैले यहाँ शिक्षक भएर आएर भने होइन, म चाहिँ कुनै बेलाको बैदारको एक नम्बर नाम निकाल्ने नै मान्छे हो र भएका सबै परीक्षा पास गरिएको छ र हुने चुनाव पनि सबै जितिएछ। यो पटक हारेर गाविस अध्यक्ष पनि, जिल्ला विकास समितिको उपसभापति पनि, संविधान सभा सदस्य पनि, प्रदेश सभा सदस्य पनि, प्रदेशको मन्त्री पनि। बैदारदेखि सेक्सन अफिसरबाट लेखापाल पास गरेपछि सबै पास गर्यो होइन, यो पदको सबै तह जोड्नुहोस् न। त्यो अनुभवबाट मलाई के लागेको छ भने तर मानिसहरू प्रशासनमा जान चाहन्छन्, लेखाभन्दा नि प्रशासनमा जान चाहन्छन्, तर शिक्षकमा जाने दिन ल्याउँ, यसका लागि म आफ्नो आजीवन काम गर्न तयार छु। यसका लागि मनसुन कुर्नु नपर्ने कृषि प्रणालीको नेपाल, मनसुन नलाग्ने प्रशासनको नेपाल बनाउनु पर्छ, यसका लागि तपाईँहरू तयार हो? मैले शिक्षकहरूलाई सोधेँ, तपाईँहरू तयार हो भने त्यहीबाट सुरु हुनुपर्छ। मनसुन नलाग्ने प्रणाली त्यो सबै क्षेत्रमा तयार गरेर हामी परिपूर्ण लोकतन्त्र, यसलाई अङ्ग्रेजीमा भन्दा कम्प्रिहेन्सिभ डेमोक्रेसी भन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि परिष्कृत रूप चाहिँ परिपूर्ण लोकतन्त्र हो, जहाँ मानवतावाद, मानव अधिकार, सबैका प्रति सबैका त्यो प्रस्फुटन हुन सक्ने प्रतिभाहरू, त्यसका लागि अभाव महसुसै गर्नु नपर्ने, असुरक्षा महसुसै गर्नु नपर्ने अवस्था सिर्जना हुनुपर्छ। ओडिसामा भएको के महिलामाथिको असुरक्षा होइन? तपाईँलाई सोधेँ, यस्तो संसारभरि कहीँ नहोस्, यस्तो संसारभरि कहीँ नहोस्, त्यस्तो पेचिलो विषयमा तत्काल प्रश्न उठाउन सक्ने हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली, यो संयुक्त सरकार, यसको परराष्ट्र मन्त्री, विषय घटना घटिहाल्यो तर त्यसलाई काबुमा ल्याउनको लागि देशको तर्फबाट कुनै कसर बाँकी रहेको छ? कसर बाँकी रहेको छ? हिमालको हिउँ फुट्यो, ताल फुट्यो, तत्काल प्रधानमन्त्रीले त्यहाँको सिडिओलाई फोन गर्नुभयो, महिला सिडिओ हुनुहुन्छ, कसले गरे होला भन्ने ठान्नुभयो। सरकार त त्यति एक्टिभली काम गरिरहेछ। अर्को कुरा पनि म तपाईँहरूको बिचमा तथ्याङ्कमा अहिले उहाँले भनिसक्नु भएको छ, हामी अवस्था परिवर्तन चाहे जस्तो गर्न सकेका छैनौँ। व्यवस्था परिवर्तन गऱ्यौँ, अवस्था परिवर्तन गर्नको लागि राजनीतिक स्थिरता पनि चाहिन्छ, आर्थिक वातावरण पनि सिर्जना गर्नुपर्छ। हामी त्यो दिशातर्फ अगाडि बढेका छौँ। त्यसको लागि त समय त लाग्छ, आजको आजै हुने अवस्था रहेको छ। निर्वाचनमा 32 सिट पनि 32 मत पनि एउटा पार्टीलाई दियो, म्याजिक नम्बर चाहिँ यहीँबाट चल्ने 5 वर्ष भन्ने कुरा चल्यो। त्यो बेलामा भएको क्रियाकलापहरू र अहिले संयुक्त सरकार भएपछिको क्रियाकलाप बदलावको स्थिति तपाईँले महसुस गर्ने अवस्था बनाउँछौँ। यसका लागि म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, असोजको 3 गते सुरु गरेको, 5 गते समझदारी भएको, सहमति भएको, 12 गते भएको समझदारीलाई पालना गर्नको लागि, पुरा गर्नको लागि सरकारको तर्फबाट हुनुपर्ने पहल हुने अवस्था सिर्जना गर्नका लागि दलको हिसाबले खेल्ने भूमिका पुरै खेलौँ। सरकारकै अवस्था, आर्थिक अवस्था, अर्थ नलाग्ने अवस्था पनि त फरक फरक होला नि त। तपाईँहरूले माग्नुभएका सबै कुरा पैसासँग मात्रै सम्बन्धित छैन, त्यो विषयलाई पनि हामी व्यवस्थित गर्नेछौँ। त्यसो भएको हुनाले तपाईँहरूका ती मागहरू पुरा गर्नको लागि हाम्रो प्रयास जारी हुनेछ र तपाईँहरूले आज यही भन्न बोलाउनु भएको हो भन्ने मलाई लाग्छ। हामीलाई ख गराउनु पनि बोलाएको होला नि त, ख गराउने भने हुन्छ भन्ने यो भक्तपुरमा उपस्थित भएको हुनाले ख भन्ने शब्द चाहिँ नेपाल भाषाको भने मैले। हामी यसका लागि तपाईँहरूले जे मुद्दा उठाइरहनु भएको छ, विषय उठाइरहनु भएको छ, सरकारको गच्छेलाई पनि ध्यान दियो। सरकारलाई कानुन पहिला बनाऊ, टुङ्गौ, त्यस पछाडि गच्छे, आवश्यकता, परिस्थिति यी सबै कुरालाई सम्बोधन गरेर हिजो सम्झौता गर्दा, सहमति गर्दा हेक्का राखेकै छ नि सरकारले, हेक्का नराखिकन गरे होइन नि सही। त्यो कुरा कार्यान्वयन गर्नको लागि पार्टीको तर्फबाट खेल्ने भूमिका नेकपा एमालेको तर्फबाट कसर बाँकी रहँदैन भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। थोरै काम छ, म के के कुरा राख्न चाहन्छु। एउटा उदाहरण प्रसङ्गवश, अहिले यो सार्दाखेरि यो चकटी अलिकति पल्टिएको थियो, त्यो जुन बेलासम्म मिलाइदिन सकिएन मलाई सक्छ लाग्यो। त्यही कारणले त्यो आन्दोलनकारी भावनाले नै तपाईँहरूसँग आज यहाँ आइपुग्यो, नत्र म हलो जोत्दै हुन्थ्यो। पैसै नलाग्ने कुरा हुन्छ नि, त्यसलाई पैसा लाग्यो। हामी भएको जनशक्तिले गर्दैछ पुग्यो नि। सरसफाइ मात्रै आफ्नो स्कुलको राम्रो सुरु गर्नुभयो भने र्यालीमा अगाडि ज्याकेट लाएर बस्नुहुने बेथान चोकको सरलाई भने मैले, त्यो सरसफाइको लागि त कुन आइतबार छ? ती नजिकै भएको स्थानीय फलफुल अथवा लहरा बेहरा रोप्थ्यो भने सौन्दर्यतामा के फरक छ? त्यसैले म अपिल गर्न चाहन्छु, सरसफाइबाट सुरु गरेको काम सुन्दरताबाट टुङ्गो। यसका लागि स्थानीय सोच, स्रोत र को परिचालन त्यो शिक्षामा पनि हुनसक्छ। तीन तहलाई पनि त्यो दिशातर्फ चलाउनको लागि हामी प्रयास गर्नेछौँ। एउटा सामान्य काम म तपाईँलाई राख्न चाहन्छु। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीसँग पेसागत महासङ्घको एउटा कार्यक्रममा हाम्रो विष्णु सर पनि हुनुहुन्थ्यो। मैले एउटा स्लिपमा हाम्रो यो संस्थाको तर्फबाट, यो पेसागत महासङ्घको तर्फबाट एउटा प्रस्ताव छ, त्यो प्रस्ताव उहाँलाई पढेर सुनाउनुहोस् भनेर भने। पढेर सुनाउनु भयो। शिक्षकको तलब महिनावारी, शिक्षकको तलब महिनावारी, शिक्षकको पारिश्रमिक महिनावारी। प्रधानमन्त्रीज्यूले त्यो बेला त्यो दिन खास केही भन्नुभएन, तर त्यसको केही दिन पछाडि शिक्षा हाम्रो शिक्षा मन्त्रालय अहिले संस्कृति अन्यत्रै छैन,
अन्याय।
प्रविधि शिक्षा विज्ञान
शिक्षा विज्ञान तथा
विज्ञान तथा प्रविधि।
अगाडि के छ?
शिक्षा विज्ञान।
शिक्षा विज्ञान।
हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यो पनि पाठ्यक्रम विकास केन्द्रले निर्णय गर्यो, शिक्षा मन्त्रालय मात्र निर्णय भयो। त्यसपछि अझै पनि आजसम्म पनि पालिकाहरूले पैसा पारिश्रमिक प्रति महिना पुर्याएनन् भन्ने भएपछि फेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले फेरि निर्णय गर्यो। कार्तिकको 23 गतेभित्र अर्को निर्णय भयो। आज तपाईँहरू आउनेहरूमध्ये पारिश्रमिक पाएर आउनुभयो या नपाएर आउनुभयो मलाई अहिले भन्नु पर्दैन, तर यो मुद्दामा 119वटै पालिकामा विषय उठाउनको लागि म अपिल गर्न चाहन्छु। तपाईँहरू तयार हो? महानगरपालिकाबाट आउनेले त बुझेर आउनुभएको छ, मलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले बुझाएको छ। तर कतिपय पालिकाहरूले चाहिँ अहिले पनि 4-4 महिनामा मात्रै या 3-3 महिनामा मात्रै तलब दिन्छ। 753 वडाले नै कानुनी हिसाबले समयभित्रै दिनुपर्दछ। यो कुरा संयुक्त रूपले उठाउनको लागि म अपिल गर्छु। सरकारले निर्णय गरेर मात्रै नि पुगेन, सरकार अन्तर्गतकै तेस्रो सरकारले भुक्तानी दिइरहेको छैन, पारिश्रमिक समयमा दिइरहेको छैन। चौथो महिनामा दिनुपर्छ भने प्रत्येक महिनामा किन नदिने? यो तपाईँलाई कस्तो लाग्छ? खास पैसा लाग्ने विषय त होइन, सरकारले निर्णय गर्न बाँकी रहेको छैन, कार्यान्वयन भइसकेको छ। संयुक्त रूपले यो विषयलाई पनि पहल गर्नुहोला। अर्को कुरा, योगदानमा आधारित सामाजिक सुरक्षाको सवाल कार्यान्वयनमा जोड दिउँ। यसका लागि यो बिचमा भएका समझदारीहरूलाई कार्यान्वयन गरौँ। केही समस्याहरू छन् भने त्यसबारे फेरि बहस गरौँ, तर कानुनी प्रबन्धलाई कार्यान्वयन गर्नका लागि पनि लागौँ भन्ने कुरा म राख्न चाहन्छु। र साथसाथै यो शिक्षकको कुरा गर्दा विद्यालयको व्यवस्थापनका लागि चाहिने त कर्मचारी पनि हो नि। विद्यालय कर्मचारीहरूको सवाल सँगै जोडेर लानु पर्दछ। त्यसको व्यवस्थापन समिति र व्यवस्थापन गर्ने सवाल सँगै जानुपर्दछ। व्यवस्थापन समितिको चुनावमा कतै कतै गोली चल्यो रे भन्ने सुन्छु, किन होला? आखिर त त्यहाँ द्वन्द्व त कुनै न कुनै कारणले होला। तसर्थ यो यसको प्रबन्धको सन्दर्भ, व्यवस्थापन समितिको कुरा, यसको दायित्वको कुरा, यो विषयहरू पनि हामीले कानुनमै सुव्यवस्थित गरेर जानुपर्दछ। र तीन खम्बे अर्थनीतिमा यो देश हामी समृद्ध बनाउन सक्छौँ र यो देशका तीन तहकै सरकारले संवैधानिक व्यवस्थालाई रचनात्मक ढङ्गले पुरा गरेर जानुपर्दछ। कतै कतै सहकारी सुनिसकेपछि कतै कतैका केही केही सहकारीले गरेको भुलको कारणले सबै सहकारी त्यस्तै हुन् कि भन्न लागि छ। त्यो भाष्य तयार हुन खोजेको छु। हुन त अध्यादेशबाटै जन्मिएका पार्टीदेखि सहकारीकै ऋणबाट खुलेका बिहा र पार्टी पनि भन्ने कुरा सुन्नु परेको छ। अब यस्तो कहिल्यै सुन्न नपरोस्, किनभने हामीलाई हिसाब नगर्ने र हिसाब नदेखाउनेलाई साथी नबनाउनु भने जस्तै गरी सामाजिक संस्कार पनि के बन्नु पर्यो भने दुधलाई दुध भन्ने र पानीलाई पानी भन्ने हुनु पर्यो। यदि अङ्गार खाएको छ भने बिष्टा त कालै हुन्छ होला। यो शिक्षकहरूले पढाउँदा नि अलि जोड दिएर भनिदिनु पर्यो। र माग गरिरहेको बखत अहिले एउटा सन्दर्भ चलेको छ, शिक्षाको अधिकारका बारेमा संविधानको धारा 31 ले भन्छ, बाल अधिकारको सवाल, दलितहरूको हकको सवाल, हकको सवालहरू पनि छ, अपाङ्गता भएकाहरूको अधिकारको कुरा, तिनको व्यवस्थापनमा हाम्रो तिनै तहको सरकार ध्यान पुगेको या नपुगेको सवाल पनि तपाईँले उठाइदिनुपर्ने सवाल हो। किनभने आउने विद्यार्थीहरूलाई कस्तो पर्यो, हाम्रो सरले यो विषय उठाउनु भएको थियो, हाम्रो शिक्षकहरूले उठाउनु भएको थियो, त्यसपछि सरकारले पुरा गरे, त्यसपछि हाम्रो अवस्था आज बदलियो भनेर भोलि भन्ने जनशक्ति तयार हुनुपर्दछ। त्यो अवस्थाको लागि पनि हाम्रो यो विषय तपाईँले उठाउने मुद्दामध्ये अहिले मैले राखेका विषयहरूलाई पनि जोडेर ल्याउनु भएको पक्का छ। म दलको तर्फबाट ती कुरालाई सँगै जोड्न अपिल गर्न चाहन्छु।
हाम्रो समृद्धितर्फको यात्रा, यो समाज बदल्ने यात्रा, सामाजिक आर्थिक सामाजिक रूपान्तरणको मुद्दालाई अझ परिपूर्ण लोकतन्त्रतर्फ लाने कुरा भनेको यी विषय जोडेर जाने कुरा। म अलिकति तपाईँहरूसँग बहस पैरवी गर्न चाहन्छु। होइन, अब रगतको खरो बगाउनु पर्दैन। तपाईँहरूले माग गरेका विषयहरू पनि क्याप्सुलको रूपमा आओस्, पुरा गर्नको लागि सरकार पनि प्रतिबद्ध हुने ढङ्गले नै सिर्जना गर्छौँ हामी पार्टीका तर्फबाट खेल्ने भूमिका। र मागै नभई सप्लाई भयो भने के हुन्छ? मैले तपाईँलाई भने
वा वा हुन्छ सर।
ठ्याक्कै त्यो अवस्था हुन्छ, म ठ्याक्कै त भन्दिनँ। तपाईँहरूले चिया त गर्नुपर्छ आमाले दुध खुवाउनको लागि, कता छ कता बच्चा भन्ने नि नहोस्, तर तपाईँहरूले विषय राखिरहेको बखत लाम्रो चितुहर नै नपर्ने दुध खुवाउने अवस्था सिर्जना गरौँ। अब हाम्रो बानी जहिले पनि चिथोर्ने नै भयो भने के हुन्छ? पढ्दा नि चिथोर्ने, नचपर्दा नि चिथोर्ने भयो भने त कहिलेकाहीँ। त्यसैले म अपिल गर्न चाहन्छु, तपाईँले जसलाई प्रतिनिधि बनाएर पठाउनु भएको छ तपाईँहरूकै प्रतिनिधि हो। जो सरकारमा जानुहुन्छ उहाँले जनताको सेवै गर्ने कुरा हो। त्यसो भएको हुनाले यो सरकार त्यति सचेत सरकार हुनेछ। त्यो दिशामा हाम्रो राजनीतिक पार्टीको तर्फबाट खेल्ने भूमिकामा हामी कसर बाँकी राख्दैनौँ भन्ने कुरा म राख्न चाहन्छु। यद्यपि चुप लाएर बस्नुहोस् भन्ने, तपाईँहरूले त्यही विषयलाई शान्तिपूर्ण ढङ्गले विषय उठाउन सकिन्छ। विद्यालय र विद्यार्थीहरूको पढाइ नबिग्रने गरी सोच्न सकिन्छ। त्यही विषय विज्ञप्ति र दरो माध्यमबाट विषय उठाउन सकिन्छ, बस पैरवी चलाउन सकिन्छ। र आज यति राम्रो प्रबन्ध गर्नुभयो, यसका लागि पत्रकारहरूले त्यो झुन्डेको मोटरको मात्र लेख्नु भन्ने छैन, राम्रो यो पनि लेख्नु।
पास।
उहाँले पास भन्नुभयो। तपाईँले यी सवालहरू उठाइदिनुहोस्। उहाँले एकदमै कलात्मक ढङ्गले, एकदमै मनपर्ने ढङ्गले विषय राख्नु भएको छ।
उठाइरहेको छौँ हामीले अब।
आफ्नो अध्ययनको विषय हुन्छ, एकदमै विषय प्रभावकारी ढङ्गले विषय राख्नुभएको छ र हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूले के हुनुपर्छ, विकल्प नम्बर 1 2 3 4 कानुन बनाउँदा त विकल्प पनि यी यी विषयहरू हुन् भन्ने कुराको बारेमा तपाईँहरूले धेरै संशोधन मार्फत राख्नु भएको छ। तपाईँहरूले राख्नुभएको संशोधन हामीले रेजा लगाएका छौँ, हामीले पटक पटक छलफल गरेका छौँ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनसँगको त्यो सहकार्यमा धेरै पटक, दर्जनौँ पटक हाम्रो दर्जनौँ व्यक्तित्वहरू विज्ञहरूसहित हामीले बहस पैरवीहरू गरेका छौँ। अझ पुगेको छैन। कानुन नआइकन त तपाईँले पुग्यो भन्नु न, कानुन पनि शिक्षक मैत्री आउनुपर्छ, यही होइन भनाइ। शिक्षक मैत्री ल्याउनको लागि हामी प्रयास गर्छौँ। त्यो शिक्षक मैत्री भनेको विद्यार्थी मैत्री पनि हो, विद्यालय कर्मचारी मैत्री पनि र व्यवस्थापन समितिहरू प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्ने खालकै प्रबन्धमा हामी ध्यान दिनेछौँ। म यति कुराहरू तपाईँहरूको बिचमा भनेर यो प्राज्ञिक व्यक्तित्वहरूको बिचमा बसिरहेको बखत हाम्रो मुलुकलाई एउटा आवश्यकता छ, दुधको दुध भनिदिने र पानीको पानी भनिदिने, त्यो पनि शिक्षकले चाहिँ भनिदिनु पर्यो। फेरि म जोड दिन चाहन्छु, दुधको दुध भनिदिनु र पानीको पानी भनिदिनु, त्यसको अहिले अभाव भएको छ। त्यो अभाव भनेको, त्यो अभाव पूर्ति गर्ने तरिका भनेको त्यो जे हो त्यही कुरा जन जनमा लिएर गएर सम्भावनै सम्भावना भएको नेपाललाई अझ सम्भावनाको बनाउनको लागि जुन जनशक्तिको परिचालनमा संयुक्त रूपले जे प्रयास भइरहेको छ, साझा रूपले जे प्रयास भएको छ, हामी अगाडि बढौँ र तपाईँहरूले गर्नुभएको अपेक्षाहरू पुरा गर्नको लागि हामी प्रतिबद्ध भएर राजनीतिक पार्टीहरू पनि अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र ट्रेड युनियन सहितको, ट्रेड युनियन अधिकार सहितको यो मुलुकको अग्रगति तर्फको यात्रालाई झन् अगाडि बढाउन सकिने गति पैदा गर्ने, समृद्धि र सुखका सपनाहरू पुरा गरेर मात्रै गरिबीको, अभावको, नपुगको सम्बोधन गर्न सकिन्छ। त्यो दिशातर्फ यो मुलुक लान प्रतिगमनकारीहरूले दुला बाहिर निस्कन खोजे पनि नेपालका जनताले सङ्गठित ढङ्गले तिनका थाप्लामा ठेटा हान्नेछ। पश्चिममा ठेटा भन्छ कि टेटा भन्छ? मैले किन यो कुरा भनिरहेको छु भने प्रतिगमनकारीहरू 240 वर्ष, 29-30 वर्ष तिनकै हातमा शासन थियो। अङ्कमा भन्ने हो भने मात्रै यो बागमती प्रदेशको अवस्था के थियो, उपत्यकाभित्रको अवस्था के थियो, देशभरिको अवस्था के थियो, 46 सालको क्रान्तिभन्दा अगाडिको अवस्थामा स्थानीय तहमा केही पनि रहेन थियो। शिक्षाको अवस्था झन् दयनीय थियो। आज संसारकै मानिसहरूको बिचमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था सिर्जना भएको छ र मानवाधिकारको कुरा गर्नुहुन्छ भने एउटा कोही पनि मानिस पञ्चायती व्यवस्था बाहेक अर्थोक मान्ने मान्छे शिक्षक हुन पाउँदैन थियो, विद्यार्थी हुन पाउँदैन थियो, राजनीतिज्ञ हुन पाउँदैन थियो, प्रशासनमा जान पाउँदैन थियो। त्रिभुवन एयरपोर्टबाट बाहिर जानको लागि अथवा त्योदेखि बाहेक अर्को बाटै थिएन। संसारसँग जोडिनको लागि अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन चढ्नको लागि, हवाईजहाज चढ्नको लागि गोप्य रिपोर्ट खोजिन्थ्यो। त्यस्तो बन्द अवस्थालाई हामीले फेर्यौँ। त्यो बन्द अवस्था फेर्दा आजको अवस्था चाहिँ विकृति नभएको छैन। ती विकृतिहरू हामी हटाउन चाहन्छौँ। अनुहारमा कोठीहरू छन्, देखा परेका छन्, तिनलाई बोरिङ पानी लाउनु पर्छ, कालो काट्न हुँदैन। यही कुरा सिकाइदिनलाई शिक्षक साथीहरूलाई अपिल गर्दै हामी राजनीतिक पार्टीहरू राष्ट्रिय झन्डालाई बलियो बनाउन, राष्ट्रियतालाई बलियो बनाउन, लोकतन्त्रलाई बलियो बनाउन, राजनीतिक पार्टीहरू जनताको बिचमा हामी फेरि सचिएर अगाडि बढ्छौँ, जनताका अपेक्षाहरू पुरा गर्छौँ र जनताका अपेक्षा पुरा गर्ने त्यो शक्ति लोकतान्त्रिक प्रणालीबाट प्राप्त हुन्छ र हाम्रो मुलुक हामी बदल्न सक्छौँ। हाम्रो मुलुक हामी नै बदल्छौँ, हामी नै बनाउँछौँ। अरूको भिख मागेर त हुँदो रहेनछन्। संसारका प्रख्यात मानिसहरूले पनि गरिबीका बारेमा त व्यङ्ग होइन, तिनले त माया गर्नुपर्थ्यो, करुणा गर्नुपर्थ्यो। करुणाहरूसँग मागेर हुँदो रहेनछ। तसर्थ म अपिल गर्न चाहन्छु, भगवान बुद्धको देश, अन्तर्राष्ट्रिय बौद्ध परिपथ, अन्तर्राष्ट्रिय पशुपति परिपथ जस्ता कार्यक्रमद्वारा संसारलाई आकर्षित पनि गरौँ। हामीसँग धेरै विषयहरू, आम्दानीका स्रोतहरू छन्, ती बढाउनको लागि पनि शिक्षामै गुणस्तर चाहिन्छ। त्यो सिर्जना गर्नको लागि तीन तहको सरकारले उच्च प्राथमिकता दिने अवस्था सिर्जना गर्ने राजनीतिक पार्टीले हो। त्यो कामबाट हामी विमुख हुँदैनौँ र धारा 48 कर्तव्य पनि पुरा गर्ने राजनीतिक पार्टीका सदस्यहरू, शिक्षकहरू, नागरिकहरूको नेपाल बनायो भने सुन्दर, शान्त, विशाल नेपाल छ। हाम्रो देश हामी बनाउन सक्छौँ। यही भावनाले अगाडि बढौँ। राजनीतिक पार्टी बिचको एकता जरुरी छ, सिर्जना भएको छ र हामी अझ अगाडि बढ्छौँ। धन्यवाद। लाल सलाम। जय नेपाल।